मान्य श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, म त मेरो बर्थडे आएपछि घर परिवारले केक काट्नुपर्छ भन्छन्, मैले नाइ भन्छु, 1-2 हजार त हो भन्छन्। सम्झिन्छु जनताले सिटामल खान नपाएर मरिरहेका छन्, बरु म सिटामल किन्छु। प्रधानमन्त्रीज्यू, तपाईँले बर्थडेको केक बोक्ने हेलिकप्टर चार्टर गरेर खर्च गर्न अलिकति पनि तपाईँलाई अप्ठ्यारो लागेन? यही जाडो महिनामा सिटामल नपाएर हुम्लामा 14 जनाले ज्यान गुमाउनु पर्यो, सुत्केरी हुन नसकेर महिलाहरू छटपटाई मर्नु पर्यो। बरु केक चार्टर गर्नुभन्दा औषधिको चार्टर गरेर त्यो हेलिकप्टर हुम्ला पठाइदिउँ, जनता बचाउनु पर्छ भनेर अलिकति पनि तपाईँलाई माया लागेन? हुम्ले जनता नेपालगञ्जमा टिकट नपाएर प्राइभेटको महँगो भाडा तिर्न नसकेर छटपटाइरहेका छन्। एनएलए फ्लाइट नगरेको 3 महिना भयो। अब मैले सरकारका बाहुलीमा बिन्ती चढाउनु पर्ने भयो। एनएको जहाज नेपालगञ्जमा नाइट स्टप राखेर कर्णालीमा दिनको एक फ्लाइट राखेर जनताका लागि व्यवस्थापन मिलाइ बक्सोस् भनी प्रधानमन्त्रीज्यूका बाहुलीमा बिन्ती चढाउँछु। धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुखज्यू, मेरो मुलुकको प्रधानमन्त्रीको कारण फेरि एकपटक नेपाल आमाको अस्मिता लुटिएको छ, विश्व सामु नेपालीको शिर झुकेको छ। सम्माननीय प्रधानमन्त्रीलाई म स्मरण गर्न चाहन्छु, हामीले रोजेको शासन व्यवस्था प्रधानमन्त्री पद्धति नै हो। आज आफ्ना जस लिन 2-2 घन्टासम्म रोस्टम कब्जा गर्ने प्रधानमन्त्रीजी आज यत्रो ठुलो काण्डै काण्ड मचिँदाखेरि उहाँले जवाफ दिनुपर्ने कि नपर्ने? आज 70 करोडको मोली मलाउ एउटा सानो प्रिन्टिङ प्रेस किन्दाखेरि 70 करोडको मोली मलाउ हुँदा प्रधानमन्त्रीले कारोमा गएर मेरा मन्त्री अत्यन्त ओजनशील हुनुहुन्छ र उहाँ अत्यन्त प्रतिभाशाली हुनुहुन्छ भन्नुभयो। 70 करोडको जुन चाहिँ टेप उहाँले पहिल्यै सुन्नुभएको थियो, त्यो 70 करोडको तौल र मन्त्रीको तौललाई लिएर उहाँले चाहिँ मेरो मन्त्रीको वजन बढी छ भन्नुभएको हो कि उहाँले जवाफ दिनुपर्ने कि नपर्ने?
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा र विजय मिश्र बीच 70 करोड भ्रष्टाचारको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको धेरै दिन भइसक्यो। सम्माननीय सभामुख महोदय, जे हुनु भइसक्यो, अब सरकारले सम्माननीय प्रधानमन्त्रीले लाज मान्नुपर्ने कुरा केही छैन। यो गरिमामय सदन हामीहरू सबैको हो, आम नेपाली जनताको हो। जनतालाई छलेर कुनै कुरा पनि सदनलाई गुमराहमा राख्न पाइँदैन भन्ने कुरा हाम्रो संविधानमा व्यवस्था गरेको छ। भ्रष्टाचारको कुरा 70 करोड मात्र हो कि थप अरू पनि थपिएको छ? यसबारे सत्य तथ्य के हो सदनलाई जानकारी गराउनुको लागि सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेखा कुमारी।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचारीको कुनै जात धर्म दल पार्टी हुँदैन, भ्रष्टाचारीको कुनै पक्ष र विपक्ष पनि हुँदैन। सभामुख महोदय, भ्रष्टाचारी पहिला पनि थियो, आज पनि छ, त्यो यत्र तत्र सर्वत्र पनि छ। यसलाई हामी नकार्न सक्दैनौँ, त्यो हुन सक्छ। तर सम्माननीय प्रधानमन्त्रीजीले भ्रष्टाचारमा शून्य सहनशीलताको सङ्कल्प लिनुभएको छ, प्रतिबद्धता लिनुभएको छ, त्यसको जति प्रशंसा गरे पनि थोरै हुन्छ। उदाहरणको लागि अस्ति सार्वजनिक भएका अडियो प्रकरणको आरोप लाग्ने बित्तिकै उहाँले छानबिनको लागि मार्ग प्रशस्त गर्नुभयो, त्यो अति नै प्रशंसनीय कुरा हो। र यसै गरी हिजो 2048 सालदेखि आजसम्म को कसले कुन कुन सार्वजनिक पद धारण गरे र कहाँ कहाँ भ्रष्टाचार गरे त्यो सबैको छानबिन हुनुपर्छ र यस सम्मानित सदन मार्फत यो एउटा छानबिन समिति गठन होस् र 2048 सालदेखि नै अहिलेसम्म।
मान्य श्री भवानी प्रसाद खापुङ।
गएको मङ्सिरमा नेपाली काङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलमलाई जिउँदै मान्छेलाई इँटा भट्टामा हालेर जलाएको आरोप लगाउँदै प्रहरीले गिरफ्तार गर्यो। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बसेरै त्यसको विरोध भयो। गएको माघ 22 गते नेपाली काङ्ग्रेसको संसदीय दलका उपनेता माननीय विजय गच्छेदार सहित 175 जनालाई भ्रष्टाचारको आरोपमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। त्यसको विरोधमा कारबाही गर्न हुँदैन भन्दै प्रमुख प्रतिपक्षले पटक पटक सदन अवरुद्ध गर्यो। अहिले सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो रेकर्ड बाहिर आएपछि गएको 8 गते प्रमुख प्रतिपक्षले कारबाहीको माग गर्दै सदन अवरुद्ध गर्यो र अहिले त्यसकै चर्चा चलिरहेको छ। सभामुख महोदय, कालाबजारीहरूले, कमिसनखोरहरूले, तस्करहरूले, भ्रष्टाचारीहरूले हत्याराहरूले यो देशलाई धमिराले जस्तै भित्रभित्रै खोक्रो बनाएका छन्। यो कम्युनिस्ट पार्टीको सरकार हो। यसले नेपाली काङ्ग्रेसले जस्तो आफ्नालाई